गत 2-3 वर्ष यस्तो के भएको छ भने सरकारको पुँजी खर्च चाहिँ नि भएको छैन। अहिले स्पेन्डिङ, गभर्मेन्टको स्पेन्डिङ पनि हुन नसकेर पनि भएको हो। अब हामीले यो जुन चुनावको बेलामा पनि ठुलो खर्च भएर चाहिँ नि अलिकति लिक्विडिटी चाहिँ नि इज हुन्छ भनेर हामीले जुन अपेक्षा गरेका थियौँ त्यो पनि भएन, होइन त। हेर्दाखेरि चाहिँ नि नेपाल सरकारको चाहिँ नि एक्टिभिटिज नबढिकन चाहिँ नि यो सल्भ हुँदैन जस्तो लाग्छ।
यसमा पोलिसी मेकर खास गरी सरकार र राष्ट्र ब्याङ्क रेगुलेटरको तर्फबाट के आउँछ भने कहिलेकाहीँ ब्याङ्कहरू चाहिँ अलिक जिम्मेवार भएनन्, उनीहरूले चाहिँ आफूले प्राप्त गरेको डिपोजिट र आउटस्ट्यान्डिङको चाहिँ यो दुईवटा क्यालकुलेसनमा चाहिँ उनीहरूले कहिलेकाहीँ चाहिँ अलिकति जिम्मेवार भइदिएनन् भन्ने खालको आरोप सुनिन्छ।
यो कुरा चाहिँ आइरहेछ। अब प्रोडक्टिभ लेन्डिङ र अनप्रोडक्टिभ लेन्डिङको डेफिनेसनमा आएको छ, होइन त। अहिले गाडीहरूको चाहिँ नि प्रोडक्टिभ छैन भने, तर खासमा भएको के भने जुन हामी क्यापिटल एक्सपेन्डिचर गर्छौँ नि, हामीले जुन यो क्यापिटल चाहिँ नि गुड्सहरू इम्पोर्ट गर्दा त्यो त सबै पैसा बाहिर गयो। तपाईँले हेऱ्यो भने हाम्रो यो पेट्रोलियम अनि गाडीहरूको सबभन्दा धेरै अब नेपाल सरकारको पनि सबभन्दा ठुलो राजस्व आउने नै भन्सारबाट हो।
हजुर,
अनि भन्सारको तपाईँले ब्रेकअप हेऱ्यो भने चाहिँ नि
42% ग्रोथ छ।
गऱ्यो भने is vehicles and petroleum products हुन्छ धेरै जस्तो। क्यापिटल गुड्सहरू चाहिँ मेबी 20% होला त्यसमा।
हजुर,
त्यो सबै पैसा त जति झिकायो नि, इम्पोर्ट्सहरू पनि धेरै पऱ्यो नि, त्यो पैसा त आउट अफ the system गइहाल्यो, होइन त। त्यसले पनि एउटा स्ट्रेस गरे हो। तर अर्को इस्यु चाहिँ के भयो भने चाहिँ नि अहिले हामीहरू जुन चाहिँ नि यो नेपाल सरकार जुन हामीले चाहिँ यो 2/3 मेजोरिटी छ भनेर चाहिँ एउटा त पोलिटिकल स्टेबिलिटी हुन्छ भनेर एउटा चाहिँ नि हामीहरूको चाहिँ असम्पसन छ र एउटा चाहिँ नि पोजिटिभ एउटा चाहिँ नि छ हामीहरूको, होइन त।
एजम्सन भाइ।
अर्को नेगेटिभ के छ भने चाहिँ नि होइन, यो सरकार जे पनि गर्नु सक्छ। मान्छेहरूको पनि अलिकति यो केवाइसी एमएलको पनि मिसअन्डरस्ट्यान्डिङ, होइन त, किन चाहिँ नि गरेको यो सर गभर्मेन्टले, होइन त, नबुझेर पनि अलिकति हामीले धेरै चाहिँ नि क्वेसन्सहरू सोध्छौँ, होइन त, पैसा कहाँबाट आयो, सोर्स के हो भन्दाखेरि अलिकति त्यसले पनि गर्दाखेरि पनि मान्छेहरूले अलिकति डिपोजिटहरू चाहिँ नि चाहिने भन्दा बढ्ता चाहिँ नहाले जस्तो पनि देखिन्छ।
हजुर, कहाँ छ र पैसा? ब्याङ्कमा नआएर कहाँ जान्छ र?
छ ब्याङ्कमा त तपाईँले अहिले गयो भने जहाँ हेरे पनि जग्गाको प्राइस कहाँ पुगेको छ, तुरुन्तै किन्न आउँछ, त्यो पैसा कहाँबाट आउँछ भनेपछि यत्रो पैसा यत्रो कारोबार चाहिँ जग्गाको भइरहेको छ नि, त्यो त आउटसाइड the सिस्टमै छ त्यो, होइन त। स्टक्सहरू पनि त्यस्तो राम्रो पर्फर्म गरेको छैन भनेपछि कहाँ राख्ने पैसा भनेपछि त जग्गामै हो एउटा इन्फर्म।
त्यो पैसालाई हामीले सिस्टमभित्र ल्याउनलाई के अवेरनेस मात्रै हो कि इन्फोर्समेन्ट हो कि अथवा के डिमोनिटाइजेसन हाम्रो छिमेकी देशको नजिर छ, त्यस्तो के गर्दा जाति
अब त गाह्रो छ, किन भनेदेखि अब गभर्मेन्टले अर्कै किसिमले चाहिँ सोच्नु पऱ्यो। एउटा चाहिँ तपाईँले भने जस्तो हो, एक दुईचोटि चाहिँ नि गभर्मेन्टले यो के अरे एमनेस्टी पनि दिएको थियो, होइन त, यति डिक्लेयर गऱ्यो भने आउने भनेर, होइन त, त्यो पनि धेरै पैसा आएन, भएन।
प्रभावकारी भएन।
अब बाबुरामजीको त्यो बेलामा हुँदाखेरि पनि 3 अर्ब जति मात्रै आयो सायद, होइन त, त्यो केही न केही हो त्यो त, होइन त। सो चाहिँ त्यो चाहिँ आएन। अनि रामशरण महतजीको बेलामा पनि गरेको थियो एकचोटि, त्यसमा पनि खास धेरै चाहिँ केही पनि आएन। खालि के भयो भने कुन कुन मान्छेहरूले चाहिँ एडभान्टेज लिएर आफ्नो चाहिँ नि लिगलाइज गर्यो, तर होलसेल चाहिँ नि पैसा आएन। अरू कुरा ट्याक्स नेटमा पनि मान्छे धेरै छैन। अब तपाईँले पर्सनल इन्कम ट्याक्स हेऱ्यो भने हामीसँग कति 12-13 लाख मान्छे मात्रै छ ट्याक्स दिने। त्यो कसरी ल्याउने, होइन त, कसरी चाहिँ ट्याक्स तिराउने चाहिँ हेर्नु पऱ्यो। ट्याक्स रेट पनि अलिकति हाई भयो हाम्रो देश जस्तो, अलिकति घटायो भने पनि अरू मान्छेले तिर्छ कि त्यतातिर सोच्नुपर्ने। तर यसपालि ट्याक्स चाहिँ अलिकति बढाइदियो।
ब्याङ्कहरू जिम्मेवार भएनन् लेन्डिङमा भन्ने
जिम्मेवार नभएको होइन, हामीले चाहिँ नि त जुन मार्केटले मागेको चाहिँ कर्जा हामीले चाहिँ त्यही दिने हो, होइन त। अहिलेको के भयो भने हामीहरूले धेरै जस्तो ब्याङ्क सबैले चाहिँ नि अब कोर्पोरेट कस्टमरहरू पनि धेरै छैन, सबैले मल्टिपल ब्याङ्किङ पनि हेरेर राष्ट्र ब्याङ्कले पनि त्यहाँ टाइट गरेपछि चाहिँ नि ब्याङ्कहरू चाहिँ नि एसएमईतिर गएको छन्, होइन त। हाम्रो ब्रान्चहरू पनि धेरै धेरै ठाउँमा खोलेका छौँ हामीले, अनि त्यसबाट त केही लेन्डिङ त हुनु पऱ्यो भनेपछि एसएमईहरूतिर गयो।
पर्यो
भनेपछि जुन बिजनेसहरू ब्याङ्कमा पहिला आउँदै थिएन, होइन त, तिनीहरू चाहिँ नि अब now they're in the banking system भनेपछि त्यत्रो ह्युज डिमान्ड चाहिँ कर्जाको डिमान्ड आयो, होइन त।
आयो त।
अब यो हुन्छ किन एज ब्याङ्क्सहरूले चाहिँ नि यो एसएमईतिर फोकस गर्दै गर्दै जान्छ र आफ्नो चाहिँ नि बिजनेस मोडल र चाहिँ नि क्यापासिटी बिल्ड गर्छ।
यो सेक्टरले चाहिँ पैसा दिन, त्यो त बुम हुन्छ हाम्रो।
सरकारका पोलिसीले चाहिँ ब्याङ्कबाट ऋण जानलाई प्रमोट गरिरहेछ, त्यो जाओस् भनेर त्यता खालको नीति बनाइरहेछ, तर फेरि लिक्विडिटी क्रन्च भयो भनेर ब्याङ्करले भन्छन् अनि फेरि दोष चाहिँ ब्याङ्करलाई नै दिइरहेछ।
होइन, सरकारले पनि कुरा भएको छ, तर के भयो भने हाम्रो चाहिँ ऐन कानुनै दिएको छैन। धेरैचोटि के कुरा भएको छ भने जुन यो सरप्लस फन्ड छ नि गभर्मेन्टको, त्यो राष्ट्र ब्याङ्कमा बसिरहेको छ, त्यो चाहिँ नि प्राइभेट ब्याङ्किङ सेक्टरमा पनि पार्क गर्न सक्छ कि भनेर चाहिँ धेरैचोटि त्यो डिबेट भइरहेछ।
हजुर,
र जहाँ गए पनि मालिकले यो मिल्दैन, ऐन कानुन छैन यस्तो गर्नलाई भनेपछि त्यस त्यहाँ रोक भएको छ। अब अलिकति सिरियस हुनु पऱ्यो होइन त, 2/3 मेजोरिटी छ भने त ल त पास गर्न सक्छ नि। अब हामीले पनि अब मोनिटरी पोलिसी नेपाल सरकारको जुन जुन आर्थिक चाहिँ नि जुन प्लान छ नि अहिले 8% ग्रोथ लिने भनेपछि हामीहरू पनि त्यसमा चाहिँ कसरी चाहिँ नि हेर्ने, हामीले यो इन्ट्रेस्ट रेट छोड्यो भने त 14, 15, 16 जाला होइन त।
फिस्कल प्लान
त्यो भयो भने चाहिँ नि हामीले इकोनोमिक ग्रोथ चाहिँ सात टप्प रोक्नु पनि सक्छ, बरोइङ चाहिँ धेरै एक्सपेन्सिभ भएर गयो भने भएर पनि हामीले चाहिँ यो सल्लाह गरेर पनि गरेको हो। तर हामी कतिसम्म चाहिँ यो यसरी चाहिँ यो भद्र सहमति चाहिँ राखिरहन सक्छौँ चाहिँ नि,
जबरजस्ती रोकेको भन्न मिल्छ?
जबरजस्ती होइन, अब it's for the good of the economy भन्ने गरे हो। तर पछि हामीले डिबेट गरिरहेको छौँ होइन, फ्री मार्केट छ भने छोडिदिउँ भनेपछि अनि अब चाहिँ नि नेपाल सरकारकै जिम्मेवारी हुन्छ यसमा, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको होइन त, रेट्सहरू दिएर गयो भने के होला भन्यो भने अब त्यसमा चाहिँ नि फेरि चाहिँ नि अलिकति कन्ट्रोलिङ रेजिम आउला कि होइन त, योभन्दा इन्ट्रेस्ट रेट जानु नपाउने, यो गर्नु नपाउने भयो भने त्यस्तो आउला भन्ने पनि डर छ।
इन्ट्रेस्ट करिडोरको जुन कन्सेप्ट आएको थियो नि, त्यो फुल फेजमा इम्प्लिमेन्ट भएको थियो भने यो अहिले तपाईँहरूको भद्र सहमति जरुरी हुन्थ्यो कि हुँदैन थियो ब्याज दरमा?
इन्ट्रेस्ट करिडोरले त्यस्तो सपोर्ट गरेको छैन खासमा चाहिँ नि होइन।
फुल फेजमा इम्प्लिमेन्ट भइदिएको भए।
भएको भए के हुन्थ्यो भने हामीहरूको जुन एक्सेस लिक्विडिटी हुन्थ्यो नि, अलि राम्रो रिटर्न आएको भयो भने हामीले पनि लेन्डिङमा धेरै ध्यान अलिकति बढ एग्रेसिभ हुन्थेन कि भन्ने इस्यु थियो। किन इन्ट्रेस्ट करिडोरमा लेस देन 3% थिएन नि, भनेपछि मेरो ट्रेजरी बिलको होइन त, मेरो चाहिँ जुन एक्सेस लिक्विडिटी त्यतातिर इन्भेस्ट भइरहेको थियो। अहिले त त्यो अब्यान्डन भएपछि 1 लेस देन 1 भइरहेको छ होइन त, भनेपछि त्यो फाइदा छैन। भनेपछि then yield खोज्नलाई चाहिँ लेन्डिङ नै गर्ने कुरा भयो। र त्यो एउटा चाहिँ भइरहेको बेलामा फेरि चाहिँ नि यो हाम्रो बिजनेस कम्युनिटीको चाहिँ नि प्रेसरमा चाहिँ नि यो स्प्रेड चाहिँ घटाइदियो, 5बाट 4.5 भयो होइन त। त्यसको चाहिँ नि जुन पोलिसी अब्जेक्टिभ थियो लेन्डिङ रेट कम आउने भन्ने भएन। किनभनेदेखि ब्याङ्कहरूले के गर्यो भने चाहिँ नि आफ्नो कस्ट चाहिँ नि इन्ट्रेस्ट रेट चाहिँ नि 5बाट 4.5 आएपछि कस्ट बढाउन थाल्यो, सेभिङ्सको रेट बढाइदियो होइन त। भनेपछि लेन्डिङको त केही असर परेन। अहिले खालि हामीले चाहिँ नि आफ्नो हामीको यो भद्र सहमतिमा मात्रै हामीले 10.5बाट 10मा ल्यायौँ होइन त, त्यो चाहिँ नि टेम्पोररी अहिले हामीले, नत्र चाहिँ त्यो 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 त्यसले चाहिँ त्यो मोनिटरी पोलिसीमा चाहिँ त्यसमा चाहिँ केही इम्प्याक्ट भएन जस्तो लाग्छ। हाम्रो इकोनोमिक सिस्टम र ब्याङ्किङ सिस्टम अलिकति रिस्की नै छ। बल्ल बल्ल रेटिङ एजेन्सिजहरू आएको छ, बल्ल बल्ल चाहिँ नि एउटा अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू चाहिँ नि भनौँ न अहिले होइन, बट 3-4 इयर्समा यो रेटिङ एजेन्सीहरू पनि आएपछि ब्यालेन्स सिट्सहरू पत्याउने जस्तो आउँछ होइन त, रिलायबल आउँछ होइन त। भनेपछि हाम्रो पनि रिस्क हुँदैन, नत्र त we are very risky situation हामी लोन दिँदाखेरि। सम अफ the SME सेक्टर्सहरू चाहिँ नि सिक्युरिटी छ भने मात्रै ढुक्क हुने हो होइन त, नत्र त प्रोजेक्ट लेन्डिङ होइन त, जुन जुन हाम्रो चाहिँ नि इन्फ्रास्ट्रक्चरलाई चाहिँ ग्रो गर्ने होइन त, इकोनोमिक ग्रोथलाई इम्प्याक्ट गर्ने चाहिँ नि त्यो लोन्सहरूमा त we are completely at the mercy of the financials. त्यो नि रिलायबल छैन भने we at risk, therefore we have this profit margin होइन त, र चाहिँ हामीले चाहिँ रिजर्भ्स राखेर चाहिँ यो कुसन लिने हो।
करिब बिट मार्ने प्रश्न सोध्छु हजुरलाई, के गर्नुपर्छ तरलता सहज बनाउनलाई? अलिक के गर्यो भने ठिक छ, कसले गर्ने भन्नेतिर नि नगरौँ होइन।
I think यो 10 लाखको चाहिँ नि जुन थ्रेसहोल्ड छ नि हाम्रो टिटिआर रिपोर्टिङको, त्यो चाहिँ अलिक बढाउनु पर्छ कि जस्तो लाग्छ मलाई होइन त।
हजुर,
हाम्रो चाहिँ नि अहिले पनि चेक्सहरू चाहिँ अहिले अब क्लियरिङ आयो होइन त, चेकहरू अलिकति मोर एक्सेप्टेबल भएर आइरहेको छ होइन त। तर हेर्दै भने चेक क्लियरिङको पनि बिस्तारै आइपिएस भएपछि, इन्टर ब्याङ्क ट्रान्सफर भएपछि त्यो पनि क्लियरिङको पनि भल्युम घटिरहेछ। सो मलाई लाग्छ चाहिँ नि यो थ्रेसहोल्ड चाहिँ अलिकति बढाइदिनु पऱ्यो।
It's too small amount हाम्रो चाहिँ नि त्यो अहिले हेर्दाखेरि त्यस्तो कस्तो भयो भने हामी अहिले भनौँ न अलमोस्ट थर्ड वर्ल्ड कन्ट्रीले एउटा फर्स्ट वर्ल्ड चाहिँ नि एएमएल केवाइसी पोलिसी ल्याउँदाखेरि अलिकति मिलेन कि। सो अलिकति रिल्याक्स गरेर इन the and reporting जस्तो त त्यसको ट्रान्ज्याक्सन त हुन्छ नि ब्याङ्किङ सिस्टममा भएपछि त, सो the trail त हुन्छ र अलिकति कम्फर्ट लेभल हुन्छ मान्छेहरूलाई।